जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बाइबलको एउटा सानो तर एकदमै शक्तिशाली पुस्तक यहूदाको पत्रबारे कुरा गर्दैछौँ। यो पत्र विश्वास गर्नेहरूका लागि एउटा यस्तो जरुरी सन्देश हो जुन त्यतिबेला लेखिएको थियो जब विश्वासमाथि बाहिरबाट भन्दा पनि भित्रैबाट खतरा थियो।
यहूदाले आफ्नो पत्रको सुरुवात नै कति सुन्दर ढङ्गले गर्छन् हेर्नुहोस् त। एकदमै न्यानो अभिवादन। उनी सुरुमै हामीलाई के याद दिलाउँछन् भने हामी परमेश्वर पिताद्वारा प्रेम गरिएका छौँ र येशू ख्रीष्टमा सुरक्षित छौँ। यही सुन्दर सुरुवातले नै पत्रको बाँकी गम्भीर विषयहरू बुझ्नको लागि एउटा बलियो जग बसाल्छ। अब रमाइलो कुरा के छ भने यहूदाको सुरुको योजना अर्कै थियो। उनले त हामी सबैले पाएको साझा मुक्तिको बारेमा लेख्न चाहेका थिए, तर परिस्थिति यस्तो बन्यो कि उनले आफ्नो विषय नै बदल्नु पर्यो। उनले महसुस गरे कि एउटा अझै जरुरी कुरा छ जसको बारेमा बोल्नै पर्छ। त्यो हो सन्तहरूलाई सुम्पिएको विश्वासको लागि कडा सङ्घर्ष गर्ने आवश्यकता।
त्यसो भए त्यो जरुरी समस्या के थियो त? अचम्मको कुरा, समस्या बाहिरबाट आएको थिएन, त्यो त भित्रैबाट थियो। यहूदाले चेतावनी दिन्छन् कि केही मानिसहरू थाहै नपाई गुप्त रूपमा मण्डलीभित्र पसिसकेका थिए र उनीहरूले विश्वासको जगलाई नै भित्रभित्रै खोक्रो बनाइरहेका थिए।
यहूदाले पद 4 मा यी घुसपैठ गर्नेहरूलाई ईश्वरहीन मानिसहरू भनेर चिनाउँछन्। उनीहरूले के गरिरहेका थिए भने परमेश्वरको अनुग्रहलाई आफ्नो गलत जीवनशैलीको लागि एउटा लाइसेन्स, एउटा बहाना बनाएका थिए अनि हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई नै इन्कार गरिरहेका थिए। मतलब उनीहरूको शिक्षा केवल गलत मात्र थिएन, त्यो त विषालु थियो।
तर सोच्नुहोस् त, यो खतरा किन यति धेरै गम्भीर थियो? किन यहूदाले आफ्नो लेख्ने विषय नै परिवर्तन गर्नु पर्यो? किनभने यो कुनै सामान्य सैद्धान्तिक मतभेदको कुरा थिएन। यो खतराले त विश्वासको सारमाथि नै आक्रमण गरिरहेको थियो। र यहूदा हामीलाई सम्झाउँछन् कि परमेश्वरको न्याय कुनै कथा होइन, यो त इतिहासभरि देखिने एउटा कटु सत्य हो।
आफ्नो कुरालाई अझै स्पष्ट पार्न यहूदाले इतिहासबाट तीनवटा शक्तिशाली उदाहरणहरू दिन्छन्। पहिलो, याद गर्नुहोस्, परमेश्वरले मिश्र देशबाट बचाएर ल्याउनुभएका मानिसहरूलाई नै पछि उनीहरूले विश्वास नगर्दा नष्ट गर्नुभयो। दोस्रो, आफ्नो अधिकारको सम्मान नगर्ने स्वर्गदूतहरूलाई पनि न्यायको दिनसम्म अन्धकारमा बन्धनमा राखिएको छ। र तेस्रो, सदोम र गमोरा, उनीहरूले त अनन्त आगोको दण्ड भोगे। यी केवल पुराना कथाहरू होइनन्, यी त पाप र विद्रोहको परिणाम कति गम्भीर हुन्छ भन्ने चेतावनी हुन्।
यहूदाले यी ईश्वरहीन मानिसहरूको चरित्रको त पुरै चित्र नै कोरिदिन्छन्। उनीहरू कस्ता थिए? उनीहरू आफ्नै शरीरलाई अशुद्ध बनाउँथे, अधिकारलाई मान्दैनथे अनि पवित्र कुराहरूको खिल्ली उडाउँथे। सधैँ गुनासो गर्ने, कहिले सन्तुष्ट नहुने, आफ्नै स्वार्थी इच्छाहरूको पछि दौडिने, ठूला ठूला घमण्डी कुराहरू गर्ने अनि आफ्नो फाइदाको लागि अरूको चाप्लुसी गर्ने, यस्तै थियो उनीहरूको स्वभाव।
अब सुन्नुहोस्, यहूदाले यी झुटा शिक्षकहरूको खोक्रोपन देखाउन कस्ता शक्तिशाली उपमाहरू प्रयोग गर्छन्। उनीहरू पानी बिनाको बादल जस्ता रे, मतलब पानी पर्ला जस्तो देखिन्छ तर पर्दैन, फल नलाग्ने रुख जस्ता, दिशाहीन ताराहरू जस्ता। यी सबै चित्रले एउटै कुरा भन्छ, उनीहरूले ठूला ठूला प्रतिज्ञाहरू गर्छन् तर अन्तमा विनाशबाहेक केही पनि दिँदैनन् र उनीहरूको भविष्य घोर अन्धकारमय छ।
ल, यति धेरै गम्भीर खतराको चित्र देखाइसकेपछि यहूदाले विश्वासीहरूलाई निराश र अलपत्र छोड्दैनन्, बरु उनी अब समाधानतिर लाग्छन्। यो खतराको सामना कसरी गर्ने त? यसको लागि उनले स्पष्ट र व्यावहारिक निर्देशनहरू दिएका छन्। यहाँ हामी दुईवटा बाटोहरू बीचको एकदमै स्पष्ट भिन्नता देख्छौँ। एकातिर अनिष्ट मानिसहरू छन् जो अधिकारलाई इन्कार गर्छन्, फुट ल्याउँछन्। अर्कोतिर पवित्र सन्तहरूलाई के भनिएको छ भने पवित्र आत्मामा प्रार्थना गर, परमेश्वरको प्रेममा बस र आफ्नो विश्वासमा अझै बलियो हुँदै जाऊ। यो वास्तवमा विनाशको मार्ग र जीवनको मार्ग बीचको छनौट हो।
त्यसो भए व्यावहारिक रूपमा हामीले के गर्ने त? कसरी बलियो रहने? यहूदाले हामीलाई पाँचवटा कदमहरू दिन्छन्। पहिलो, आफ्नो अति पवित्र विश्वासमा आफैलाई बलियो बनाउँदै लैजानुहोस्। दोस्रो, पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। तेस्रो, आफूलाई परमेश्वरको प्रेममा राख्नुहोस्। चौथो, हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर्नुहोस्। र पाँचौं, जो शङ्कामा छन् उनीहरूलाई दया देखाउनुहोस्, कतिलाई त आगोबाट तानेर बचाउनुहोस्।
अब यो छोटो तर एकदमै गहन पत्रको अन्त्यतिर आइपुग्दा यहूदाले हाम्रो ध्यान समस्याबाट हटाएर
अन्तिम समाधानमा केन्द्रित गराउँछन्। पत्रको समापन परमेश्वरको अपार शक्तिमा पाइने अन्तिम आशा र आश्वासनमा केन्द्रित छ, जसले सबै डर र चिन्तालाई हटाउँछ।
कस्तो शक्तिशाली आशीर्वाद! यसले पत्रको सम्पूर्ण सारलाई समेट्छ। खतरा र झुटा शिक्षाको बीचमा पनि उहाँ नै हुनुहुन्छ जसले हामीलाई लड्नदेखि बचाउन सक्नुहुन्छ र उहाँको महिमाको सामुन्ने हामीलाई निर्दोष र आनन्दित रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। सबै महिमा, प्रभुत्व, पराक्रम र अधिकार एकमात्र परमेश्वरलाई होस्। यो एउटा शक्तिशाली घोषणा हो कि अन्तिम विजय परमेश्वरको नै हो।
र अन्तमा यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ। यहूदाको यो प्राचीन पत्रले आज हाम्रो जीवनमा कसरी अर्थ राख्छ? आजको यो आधुनिक संसारमा जहाँ हजारौं विचार र दर्शनहरू छन्, हाम्रो लागि विश्वासको रक्षा गर्नुको वास्तविक अर्थ के हो? यो एउटा प्रश्न हो जसको जवाब हामी प्रत्येकले आफ्नो जीवनमा खोज्नुपर्छ।